म नेवार मुसलमान हो।
ए।
म आफूलाई नेवार मुसलमान भन्न रुचाउँछु, किन भन्दाखेरि जब हाम्रो पुर्खाहरू नेपालमा छिरे थिए त्यसबेला काठमाडौँ, भक्तपुर, ललितपुर नेवार राज्य थियो, ठिक छ, नेवार राजाहरू थिए हैन।
हो। ओके।
बाई जोग्राफिकल डिफिनेसन हेर्ने हो भने त म नेवार भएँ नि त, धर्मको हिसाबले पो म मुसलमान हो त।
अनि
ईश्वरलाई हाम्रो भक्तिको आवश्यकता छैन, यो हामीले आफ्नो लागि गर्ने हो।
छैन। सुन्दर सुन्दर लाइन।
यदि तपाईँले गर्नुहुन्छ भने तपाईँलाई फाइदा छ, यदि तपाईँले गर्नु हुँदैन भने तपाईँको नोक्सान छ।
पाकिस्तानको एकजना युवा भ्लगर नेपाल आउनुभएको थियो अनि उहाँको भ्लग म हेरि पनि राखेको थिएँ। यो नेपालको मान्छेहरू त, नेपालको मुसलमानहरू त कति चाहिँ भाग्यमानी, एक त यति सुन्दर देशमा बसेका छन्, अर्को यिनीहरू यहाँ कति सेफ, कति सुरक्षित होइन, हामी चाहिँ साँच्चै आरिस गर्छौँ भनेर होइन भ्लग बनाउनु भएको थियो कि।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह। यो कारण छ, उनीहरूको देशमा आपसमा झगडा छ त धेरै, उनीहरूको देशमा सेटहरू बढी छन्, मुस्लिमहरूमा धेरै सेटहरू छ, अनि एक आपसमा झगडा गरिरहेछन्।
ए।
पाकिस्तान मुस्लिम कन्ट्री भन्छन् होइन, त्यहाँ झगडा छन्। इन्डियामा हेर्नुहोस् त्यस्तै छ, अरू देशहरूमा त्यस्तै छ। हामी त भाग्यमानी हो, म पनि भन्छु त्यो त। काठमाडौँका जति पनि लोकल मुस्लिमहरू छन्, नेपालका भरिका मान्छेहरू छन् नि, तिनीहरू आफूलाई भाग्यमानी भन्छन् कि हामीले यस्तोमा पर्नु परेको छैन भनेर, किनभने यहाँको मान्छेहरू बुझ्छन्, धार्मिक आस्थामा सबै एक आपसमा सहयोग गर्छन्।
यो सिया र सुन्नी भनिन्छ नि त, यसमा चाहिँ के फरक हुन्छ?
मुस्लिमहरू छ नि, सेटहरू धेरै छन्, हेर्नुहोस् सेटहरू ग्रुपहरू धेरै छन्।
ए। ए।
जहाँसम्म तपाईँको सिया र सुन्नीको जुन कुरा छ, यो एउटा लडाइँ भएको थियो कि पहिलाको जमानामा। सिया भनेको तपाईँले एउटा ग्रुपलाई बुझे हुन्छ, सुन्नी भनेको एउटा ग्रुपलाई बुझे हुन्छ। यो कुनै धार्मिक होइन, एउटा पोलिटिकल लडाइँ थियो त्यहाँ, जसमा ग्रुप बाँडियो कि।
नेपालमा चाहिँ एउटा हामीले देख्दा चाहिँ स्वाद र देख्छौँ नेपालका मुसलमानहरू चाहिँ एकदम शान्तिप्रिय विवेकी जस्तो लाग्छ होइन, हामीले देख्दा है। यो यस्तै हो कि हामीले देखेको मात्रै हो?
अल्हम्दुलिल्लाह, ईश्वरको प्रशंसा गर्छु सबभन्दा पहिले म सुप्रिम पावरको, ब्रह्माको प्रशंसा गर्छु कि हाम्रो देश नेपाल एउटा यस्तो देश हो जहाँ धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा कायम छ। यो सब अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ कि अन्डरस्ट्यान्डिङ छ, ए हामीले बुझिरहेका छौँ कि जति पनि लडाइँहरू भइरहेको छ नि, यो पोलिटिक्स हो भनेर यहाँको मान्छेहरूले बुझेका छन् कि। मुसलमान हुनको लागि मांसाहारी शाकाहारी भन्ने हुँदैन। हेर्नु, मासु नखाएर पनि मुस्लिम मुस्लिमै हुन्छ, मासु खाएर पनि मुस्लिम मुस्लिम नै हुन्छ।
हुँदैन?
कतिजना मुस्लिमहरू छन् खाँदैनन्। कुनै पनि धर्मको किताब होस्, धार्मिक ग्रन्थ होस् या गाइडलाइन्स भन्नुहोस्, कुनै पनि ठाउँमा तपाईँलाई हिंसा सिकाउँदै सिकाउँदैन। हेर्नुहोस्, यो त मान्छे मान्ने मान्छेहरू आफूलाई सुपिरियर बन्नको लागि, पैसा कमाउनको लागि, राजनीति गर्नको लागि धर्मलाई राजनीतिमा जोड दिन्छन्। त्यस बेला गएर मात्रै विध्वंस फैलिने हो।
मैले एकचोटि हजुरलाई कहीँ बोल्दै गरेको सुनेको थिएँ होइन, संस्कृत चाहिँ हरेक स्कुलमा होइन पढाइनुपर्छ।
डेफिनेटली म अहिले पनि भन्छु, यही मार्फत पनि भन्छु, म हरेक स्कुलहरूमा इभेन मदरसामा पनि संस्कृत लागू गर्नुपर्छ। किन भन्दाखेरि जबसम्म पढ्दैन अरूको किताबमा के लेखिरहेछ भनेर थाहा हुँदैन नि त। इस्लाममा पनि मनाइ गरेको छैन संस्कृत पढ्नलाई, हरेक धर्मग्रन्थको शिक्षा ल्याऊ भनेछ, हो कुरानको कम्पलसरी भनेछ।
हजुर।
किन भन्दाखेरि आफ्नो नमाज पढ्ने कसरी पढ्ने हो, के पढ्ने हो, त्यसभित्रबाट पढिन्छ।
जरुरी भयो।
कहीँ पनि रोकेको छैन कुनै पनि ग्रन्थ पढ्नको लागि। त हामीले लागू गर्नलाई के फरक छ? पहिला हामी पढ्थ्यौँ, मैले पढ्दाखेरि पनि पढेछु मैले स्कुलमा, ठिक छ। त्यसै कारण त मलाई अलिअलि संस्कृत पनि आउँछ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। नेपालमा मन्दिरमा बजेको घन्टा मस्जिदमा सुनिन्छ अनि गुम्बाको ओम् माने पेमे होम् मन्दिरमा गुन्जिन्छ। यहाँ धर्मको विविधता झगडामा होइन, ममताको केन्द्रमा पुगेर टुङ्गिन्छ। कहिलेकाहीँ धार्मिक कलहका लागि प्रयास यहाँ नभएका होइनन्, हुन्छन्, तर ती सबैलाई सद्भावको यही धागोले उनेर शान्तिमा बदल्छ। नबोले पनि हामी चुपचाप यो कुरा महसुस गरिरहेका छौँ। अर्थात् बहुजातीय र बहुधर्मको एकात्मकतामा बनेको देश हो। अझ यस्तो देशको इतिहास हजारौँ वर्ष लामो छ, जहाँ झन्डै 10वटा त धर्महरू मात्रै छन्, 124वटा जात जातिहरू बस्छन् यहाँ। जनसङ्ख्याको हिसाबले मुस्लिम धर्म मान्नेहरू यहाँ 5.9% छन्। अर्थात् आज हामी मुस्लिम धर्मको बारेमा चर्चा गर्दैछौँ, जो नेपालको जनसङ्ख्याको तेस्रो नम्बरमा हुनुहुन्छ।
नेपालमा मुसलमानहरू कहिले कहिलेदेखि हुनुहुन्छ भनेर खोजी गर्दा तीन थरीका यहाँको इतिहास भेटिन्छ। कश्मीरी मुसलमान, पहाडे मुसलमान र तराईका मुसलमान। तराईका अधिकांश जिल्ला र पहाडका गोर्खा, तनहुँ, कास्की, स्याङ्जा, पाल्पा, अर्घखाँची, प्युठान, दैलेखदेखि अछामसम्म मुसलमानहरूको बसोबास छ। नेपालमा मुसलमानहरू कहिलेदेखि छन् भनेर बुझ्दा तीन तहको इतिहास रहेछ यहाँ। 7औं शताब्दीमा लिच्छवीकालीन राजाहरूले नेपालबाट अरबी देशमा व्यापार गर्ने गरेको कुरा इस्वी सम्वत 782 देखि 783 तिर लेखिएको पुस्तक हुद अल अलाममा उल्लेख भएअनुसार त्यो बेला नेपालबाट कस्तुरीको व्यापार हुन्थ्यो। भनेपछि त्यो बेला मुसलमानहरूको नेपालसँगको सम्बन्ध थियो। नेपालसँग सम्बन्ध थियो भनेर नेपाली मुसलमान विकिपिडियाले पनि लेख्छ। दोस्रो चरणमा 17औं शताब्दीको अन्त्यतिर 2200-2400 राज्यका शासकहरूले आफ्नो राज्य जोगाउनका लागि हतियार चाहिने हुनाले गोला बारुद, बन्दुक, तोप जस्ता हतियार र भाँडाकुँडा बनाउनका लागि मुसलमानहरूलाई स्वयं राजाहरूले नै ल्याएको इतिहास पढ्न पाइन्छ। त्यसबेलाको समय राज्य र व्यापार विस्तारमा मान्छेहरू यताउता जाने हुन्थ्यो नै, तर मुसलमानहरूलाई भने यहाँका राजाहरूले नै बोलाएर ल्याएको तथ्यहरू त झन् धेरै छन्। खासमा राजा रत्न मल्लको पालामा 1448 देखि 1520 मा मुसलमानको स्थायी रूपमा बसोबासो भएको देखिन्छ। भनिएको छ त्यो बेला राजा रत्न मल्लको लासा स्थित दूतसँग सम्पर्क भएपछि कश्मीरका मुसलमानहरू नेपाल आएका थिए र राजाले सम्मान साथ राखेका थिए। 1722मा राजा भास्कर मल्लको दरबारमा मुसलमानहरूलाई काजी पदसम्म दिएको इतिहास छ। तेस्रो चरणमा 1857मा लखनऊका नवाब कमजोर बन्दै गएपछि बाजिद अली शाहकी पत्नी बेगम हजरत साथै दिल्लीका मुगल सम्राट बहादुर शाह, जफरमुत्ती मौलाना सरफराज अली शाह लगायतका ठूलो टोली नेपाल आएका थिए। त्यसबेला उच्च पदस्थहरू काठमाडौँ नै आए भने ठूलो समूह चाहिँ तराईमै रोकिएको भनेर इतिहासमा लेखिएको छ। अर्को सुगौली सन्धिमा जब नेपालले भूमि फिर्ता पायो त्यो भूभागमा बसोबास गर्ने मुसलमानहरू पनि स्वत नेपाली भएको तथ्य छ, जुन चौथो चरणको आगमन थियो। सबैभन्दा पछि जब चीनले 1949मा तिब्बतमा अधिपत्य जमाएपछि त्यहाँबाट तिब्बती मूलका मुसलमानहरू भागेर नेपाल आएका थिए, जो 100 परिवार थिए भनिएको छ। यसरी विभिन्न चरणमा समय समयमा पुस्तौँ पुस्तादेखि मुसलमानहरूको यहाँ प्रवेश र बसोबास मात्रै होइन, नेपालका विभिन्न क्षेत्रमा ख्याति कमाएर बसेका छन् र नेपालको राज्यको आत्मविश्वास निर्माणमा योगदान दिइरहेका छन् मुसलमानहरू। अरू त अरू हाम्रो लोक गायनमा अली मियाको नामले मुस्लिम समुदाय पनि यहाँको लोक समुदायको साथसाथै छ भन्ने सङ्केत गर्छ। त्यसैले आउनुहोस्, धार्मिक सहिष्णु भएर बसेको नेपाली समाजको चित्रबारे छलफल गरौँ। आज हाम्रो यस छलफल या संवादमा हुनुहुन्छ नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समीम। कार्यक्रम सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँको।
त्यही त हामीलाई चाहिँ एउटा साह्रै कौतूहल के अब काठमाडौँको बिचमा होइन जामे मस्जिद छ, हामीलाई पनि कस्तो सुन्दर लाग्छ के त्यहाँ ओहोरदोहोर गरेको हामीले देख्छौँ। खासमा नेपालमा मुसलमानहरू चाहिँ कहिलेदेखि हुनुहुन्छ, त्यहाँको जामे मस्जिद कहिले बन्यो होइन, म एकैचोटि प्रश्नमा आएँ भयोभरका प्रश्न, र कहिलेदेखि हजुरहरू मतलब यो व्यवस्थित यो बसाइ कहिलेदेखि छ?
सबभन्दा पहिला त म अस्सलामु अलैकुम वरहमतुल्लाह वबरकातुहू भन्न चाहन्छु।
सलाम अलैकुम।
तपाईँ माटी शान्ति होस्, ईश्वरको कृपा होस्। धेरै मान्छेहरूले प्रश्न गर्छन्, राजधानीको मुटु काठमाडौँमा जुन छ दुईटा मस्जिदहरू छन्, कहाँबाट आयो भनेर।
दुईटा छन् हो?
सबभन्दा पहिला त पहिलो मस्जिद भनेको काश्मीरी पञ्चतकिया हो, जुन तपाईँको त्रिचन्द क्याम्पसको ठ्याक्क अपोजिटमा छ मस्जिद हो त्यो।
ए त्यहाँनिर
त्यहाँबाट मुस्लिमहरूले जुन मस्जिद बन्यो त्यसपछि नमाज पढ्न सुरु भएको। अब यो मस्जिद चाहिँ जहाँसम्म हामीले सुनेका छौँ मल्लकालमा प्रताप मल्ल र त्यसपछि आएर दुईजना मल्ल राजा रत्न मल्ल, दुईजना राजाको बेलामा चाहिँ यो मस्जिदहरू दिइएको थियो।
रत्नमल्ल र प्रताप
यसमा धेरै स्टोरीहरू छन्, कसरी पायो, के गरेर पायो भन्दाखेरि एउटा स्टोरी चाहिँ तपाईँको सेतो हात्तीको कुरा आउँछ।
के हो त्यो भने?
एउटा सेतो हात्ती राजाको हराएको थियो भन्ने जुन चाहिँ एकजना साधु हुनुहुन्थ्यो त्यहाँ, दुईजना मान्छे बाहिरबाट आउनु भएको थियो, शाह मिस्किन शाह बाबा, शाह गयासुद्दिन शाह बाबा, दुईजना मामा भान्जा हुनुहुन्थ्यो।
ए ए ए
त उहाँहरूले चाहिँ त्यो हात्तीलाई एउटा चमत्कार भनौँ न लुकाइदिनु भयो भन्ने सुनिन्छ। अहिलेको जमानामा यो सब कुराहरू विश्वास गर्न गाह्रो छ, ठिक छ। हुन त अब हामीले थाहा पाएको अनुसार मल्लकालदेखि हो, तर त्योभन्दा पहिलादेखि नै मुस्लिमहरू थिए भन्ने सुनिन्छ यहाँ। तर त्रिचन्द्र क्याम्पसका एउटा एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ प्रकाश उपाध्याय भन्ने, उहाँको किताब एउटा मुस्लिम अफ नेपाल भन्ने छ।
ए ए
उहाँले पनि आफ्नो किताबमा पहिल्यै लेख्नुहुन्छ मुस्लिमहरू कहाँबाट कुन बेला आयो यो यकिन गर्न सकिँदैन भनेर, तर मल्लकालदेखि उहाँहरूको सुरुवात लेखिने भएको छ भनेर।
ए
हामीलाई पनि अफसोस लाग्छ कि हाम्रो पुर्खाहरूले चाहिँ एउटा लेखेर राख्नु भएन कि यो सब कुराहरू। त्यो हात्ती चाहिँ उहाँले लुकाइदिनु भयो अरे आफ्नो खडाउमा, लोटा जस्तो चिजमा। पछि राजाहरूले खोज्दा आउँदाखेरि राजाको सैनिकहरूले मैले यो दिन्छु, मेरो चटाई जहाँसम्म घुम्छ, बस्ने जुन चटाई हुन्छ जहाँसम्म घुम्छ त्यो ठाउँ मलाई चाहिन्छ भन्ने एउटा शर्त राखिदिनु भयो अरे। हुन्छ भनेर राजाले मानेपछि त्यो चटाई घुम्दा घुम्दा धेरै ठाउँहरू ओगटिए, जस्तो विद्युत प्राधिकरण ओगटियो, ठिक छ, तिनधारा पाठशालासम्म ओगटियो। त्यो सबै पहिला मुस्लिमहरूको, किन त्यस बेला जनसङ्ख्या धेरै कम थियो, मान्छेहरू थिएन त्यस बेला, खाली थियो एकदमै, मान्छे जान डराउँथ्यो होइन।
कम थियो, खाली खाली थियो जमिन। हो, छ्याल चितुवै लाग्थ्यो रे
यो कुरा चाहिँ मान्छेले विश्वास, यो कुरा विश्वास गर्न अलि गाह्रो छ। अर्को एउटा कुरा कस्तो आउँछ जुन अलि अथेन्टिक राख्छ कि महेन्द्र मल्लको श्रीमती या अरू कुनै राजाको श्रीमती जहिले पनि प्रताप मल्लको बिरामी भइराख्नुहुन्थ्यो अरे कि।
प्रताप मल्लको।
त्यसपछि इन्डियाबाट दुईजना साधुहरू उहाँहरूलाई बोलाएर उहाँलाई निको पार्नुभयो अरे। उहाँले त्यसपछि खुसीले यो जग्गाहरू दिनुभएको भन्ने हामीले सुनेका छौँ।
हो, यो चाहिँ मैले पनि सुनेको।
यो चाहिँ अलिकति अथेन्टिक जस्तो पनि लाग्छ, त्यो अलिकति कस्तो भने विश्वास गर्न अलि गाह्रो जस्तो पनि लाग्छ। त यही कुरालाई बेस बनाएर हामीले त्यो ठाउँ पाएका हौँ राजाको बेलामा। त्यसपछि त्यो पहिलो मस्जिद भनेको काश्मीरी पञ्चतकिया, जहाँ सबै मुस्लिमहरू, जुन बेला जनसङ्ख्या मुस्लिमहरूको पनि कम थियो, आपसमा मिलेर बसेका थिए। त्यसपछि केही वर्षपछि भनौँ कुराहरू केही नमिल्यो होला, जनसङ्ख्या बढ्दै गयो होला, सानो भयो होला मस्जिद। त्यसपछि दाजुभाइहरू जसरी छुट्टिन्छ नि त्यस्तै छुटेर जुन अंशबन्डा हुन्छ नि त्यो हिसाबले यतापट्टि 10 रोप्नी, उतापट्टि 10 रोप्नी या त्योभन्दा अलि बढी ठाउँहरू दिइएको हो त्यो। त्यसकारण पहिलो मस्जिद भन्नाले काश्मीरी पञ्चतकिया हुन्छ।
ए, दोस्रो हो जामे मस्जिद।
दोस्रो मस्जिद जुन रत्नमल्लको पालामा या प्रताप मल्लको पालामा फेरि बनियो 15th सेन्चुरीमा, 15औं शताब्दीमा, त्यो चाहिँ नेपाली जामे मस्जिद हो। यसको धेरै नामहरू रह्यो त्यहाँ। पहिला तपाईँको इमामबाडा रह्यो, त्यसपछि हिन्दुस्तानी मस्जिद रह्यो, त्यसपछि लास्टमा आएर हामी नेपालका मुसलमान हौँ, त्यसै कारण यसको नाम नेपाली जामे मस्जिद हुनुपर्छ भनेर हाम्रा पुर्खाहरू राखेका हुन्।
किन? ए ए
इमामबाडा यसकारण रह्यो कि 1900 कतिमा तपाईँको अवधको लडाइँबाट बेगम हजरत महल भागेर आउनु भएको थियो,
यो इन्ट्रोमा मैले कुरा पनि गरेको छु हजुर।
ठिक छ। बेगम हजरत महल जुन चाहिँ नवाब वाजिद अली शाहको श्रीमती हुनुहुन्थ्यो उहाँ, ठिक छ। उहाँको बेलामा चाहिँ इमामबाडा जुन सियाहरूको मस्जिद हुन्छ त्यसलाई इमामबाडा भनिन्छ।
ए
हिन्दुस्तानी मस्जिद यसकारण राखियो कि हिन्दुस्तानका मान्छेहरू, इन्डियाका मान्छेहरू धेरै थिए त्यहाँ। हाम्रो जति पनि पुर्खाहरू छन् कुनै काश्मीरबाट आएका हुन्, कुनै हिन्दुस्तानबाट आएका हुन् होइन, त्यही अवधको लडाइँको बेलामा भागेर आएका हुन्।
ए
त्यसकारण त्यो मस्जिदको नाम हिन्दुस्तानी मस्जिद पनि राखियो, इमामबाडा पनि राखियो। अहिले आएर चाहिँ पछि हाम्रा पुर्खाहरूले जुन चेन्ज जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि नेपाली जामे मस्जिद भनेर नाम राखिएको हो त्यो।
जामे मस्जिद भयो होइन? मतलब हिस्ट्री फेरिँदै फेरिँदै आयो।
हजुर।
अब कहाँ कहाँ हुनुहुन्छ र कसरी बस्नु भएको छ? कहाँ कहाँ हुनुहुन्छ नेपालभरि?
नेपालभरि त पुरै त भन्न सकिँदैन, हरेक ठाउँमा मुस्लिमको हरू छन्, क्वान्टिटी लेस या मोर अलि मात्र बढी छ होइन।
छ। हो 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 हो।
तर काठमाडौँमा चाहिँ पहिला बागबजार, इन्द्रचोक, ठमेल, अनि त्यसपछि जोरपाटी या बौद्ध भनौँ यतातिर क्षेत्रपाटी, ठिक छ, अनि त्यसपछि इन्द्रचोक, यो चाहिँ मेन मेन मुस्लिमहरूको ठाउँहरू थियो।
ठिक छ। अहिले त अब पुराना जेनेरेसनहरू बित्दै जानुभयो हाम्रो पुर्खाहरू, अनि मान्छेहरू छरिँदै गयो कि अहिले तपाईँको मान्छेहरू बढी देख्ने हो भने त ठमेलमा देखिन्छ, तपाईँको क्षेत्रपाटीमा देखिन्छ।
ए
तर ओभरअल भन्दाखेरि छरिएर बसिरहेका चाहिँ छन्, एकै ठाउँमा चाहिँ अहिले बढी छैनन्।
अलि पहाडी भूभागमा पनि निकै धेरै हुनुहुँदो रहेछ होइन?
पहाडी भूभागमा चाहिँ तपाईँको जुन मान्छेहरू बस्दै आयो उनीहरूलाई चिन्न पनि गाह्रो हुन्छ। अब पहिलाको जमानामा उहाँहरू चुरा बेच्दै हिँड्नुहुन्थ्यो, जसले हामीले चुरौटे पनि भन्ने गरिन्थ्यो। कहिलेकाहीँ तपाईँले युट्युबमा देख्नुभयो एउटा बुढो मान्छेले त्यहाँ भनिरहेको हुन्छन्, त्यहाँ हामी त यस्तै पुर्खा भयो, यस्तो भयो, आएर बसेछौँ, एक्लै बस्नु हुँदो रहेछ उहाँ चाहिँ।
ए
तर पहाडका मान्छेहरूले पहिलादेखि चुराको बिजनेस गरेको हुनाले उहाँलाई चुरौटे मुस्लिम हामी पनि चिन्न सक्दैन थियौँ पहिला नमाज पढ्न आउँदाखेरि। उहाँको रहन सहन खानपिन कस्तो भने त्यहाँको तौर तरिका पहाडको जस्तै एकदम, ठिक छ।
पहाडको जस्तो
उनीहरूलाई नमाज पहाडीसँगै मिल्ने एकदमै।
अनुहार पनि फेरि हाम्रो पहाड होइन, पहाडी नेपाली र होइन मुसलमान नेपालीमा केही पनि फरक छैन।
पहिला अब ज्ञानको कमी हुन्थ्यो त्यस बेला मान्छेहरूलाई होइन, थाहा थिएन कसरी के गर्ने हो भनेर। अनि त्यही त्यहाँको जुन कस्टमहरू छ, रीतिरिवाजहरू छ, त्यो अवलोकन लिइहाल्ने के त्यसलाई होइन। अहिले त सचेत हुँदै गयो, सिक्दै गएपछि मान्छेहरूले अनि ज्ञान पनि बढ्दै गएपछि अब चाहिँ ठिक्क भएर आउँदैछन् सबै। खुसी लाग्छ हाम्रो पहाडहरू विकट एरियाहरूमा पनि, रिमोट ठाउँहरूमा पनि मुस्लिमहरू छरिएर बसिरहेका छन् भन्ने कुरा खुसी लाग्छ हामीलाई पनि।
अनि यो अब एकदमै तराईमा गयो भने अलिक फरक जस्तो लाग्छ, हजुरहरू यहाँ बस्नुभएको अलिक फरक हुनुहुन्छ। अझै पहाडमा गयो भने गोर्खातिर अर्घखाँचीतिर फरक देखिनुहुन्छ। यो मुसलमानको क्याटेगोरी नै फरक हुन्छ कि बसोबासले फरक भएको मात्रै हो?
होइन, त्यो त त्यहाँको ठाउँको अनुसार बसोबासको हिसाबले अलिकति चेन्ज देख्छ तपाईँले, तर फलो गर्ने चाहिँ इस्लामका रुलहरू नै फलो गर्छन् उनीहरूले।
ओके।
जस्तो तपाईँको बोर्डर साइडमा भयो भने इन्डियासँग इन्फ्लुएन्स भइरहेका हुन्छन् मान्छेहरू होइन। हामी त पहाडी एरियामा पहाडी किसिमको जुन छ नि साथीभाइहरूसँग मिल्ने, सबै नेपाली दाजुभाइ हुन्छ हेर्नु, छिमेकीहरू पनि खुसी लाग्छ होइन। एक आपसमा जुन साटासाट हुन्छ आफ्नो तिहारमा, दसैँमा, ईदहरूमा साटासाट हुन्छ।
हिन्दूहरूसँग होइन, यहाँको संस्कृतिसँग।
त्यो हेर्दाखेरि आफ्नो धर्म भनेको आफ्नो ठाउँमा छ हेर्नुहोस्, भाइचारा र धार्मिक सहिष्णुता भनेको आफ्नो ठाउँ छ हेर्नुहोस्। धर्ममा कहिले पनि भाइचारालाई ल्याउनु हुँदैन हेर्नुहोस्। आफ्नो आफ्नो रिचुअल्स गर्नु, आफ्नो आफ्नो धर्म छ, आफ्नो प्र्याक्टिस गर्नु, साथीभाइलाई कायमै राख्ने होइन। तपाईँले मलाई रेस्पेक्ट गर्नुभयो भने तपाईँले रेस्पेक्ट पाउनुहुन्छ।
एकदम सही।
इङ्ग्लिसमा एउटा भन्छ नि, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ कि, यो एकदम जरुरी छ कि
अनि यहाँका मुसलमान नेपालीहरू र बाहिरको मुसलमानहरूसँग के भिन्नता छ, के फरक छ, के तात्विक फरक छ?
मुस्लिमहरू धार्मिक हिसाबले हेर्ने हो भने केही फरक देख्नु हुँदैन।
छैन पर्छन्।
नमाज उनीहरूले पनि पढ्छ, नमाज हामी पनि पढ्छौँ होइन। कुरान उनीहरूको पनि गाइडलाइन्स हो, धार्मिक ग्रन्थ भन्दा नि गाइडलाइन्स भन्नु राम्रो हुन्छ होइन, एउटै हो।
हजुरहरूको पनि एकै हो।
तर जुन एरिया हुन्छ, जुन ठाउँ हुन्छ, त्यहाँको कल्चरले अलिकति इफेक्ट पारिरहेको हुन्छ हेर्नुहोस्।
ए
चाहे तपाईँ इन्डियामा जानुहोस्, इन्डियाको हिसाबको कल्चर हुन्छ हेर्नुहोस्, पाकिस्तान जानुहोस्, पाकिस्तानको हिसाबको कल्चर हुन्छ। तर धार्मिक हिसाबमा चाहिँ नमाज पढ्नेदेखि लिएर जुन रिचुअल्सहरू गर्ने हुन्छ त्यसमा धेरै फरक पाउँदैन। ओभरअल माथि माथि मात्र केही विधिहरू फरक होला, तर केही फरक चाहिँ देख्दैन। तर जुन ठाउँमा बसिरहेका छन् कल्चर, त्यो हिसाबले चाहिँ अलिकति रहनसहन, खानपिन त्यसमा चाहिँ फरक हुन सक्छ तपाईँको।
इन्फ्लुएन्स हुन्छ त्यहाँको, मा फरक पर्छ। फरक पर्छ भनेपछि त्यहाँको समाज कस्तो छ होइन, कस्तो नेचरको छ, त्यही नेचर त कपी हुने भइहाल्यो।
डेफिनेटली त्यही हुन्छ तपाईँको।
अब मलाई एकदम नजानेर सोधेको के, थाहै नभएर सोधेको, यो सिया र सुन्नी भनिन्छ नि त, यसमा चाहिँ के फरक हुन्छ?
मुस्लिमहरूले छ नि सेटहरू धेरै छन् हेर्नुहोस्, सेटहरू ग्रुपहरू धेरै छन्।
ए
तर त्यो सेटहरूले चाहिँ जति पनि सेटहरू छन्, सिया र सुन्नीहरू छन् होइन, यिनीहरूले आफूलाई मुस्लिम भनेर चिनाउनु पर्छ कि, बुझ्नु भएन? म सिया हो, म सुन्नी हो, म फलानु हो, म फलानु हो भनेर चिनाउनु भन्दा I'm Muslim भन्नुपर्छ। यदि तपाईँले मसँग सोध्नुभयो भने तपाईँ को हो भनेर म भन्दिनँ म सिया हो, म सुन्नी हो भनेर, म भन्छु म मुस्लिम हो, एक ईश्वरमा विश्वास राख्छु। र जति पनि मुस्लिमहरू छन् संसारको, उनीहरूले आफूलाई चिनाउने भनेको नै म मुस्लिम हो भनेर चिनाउनु पर्छ।
ए
जहाँसम्म तपाईँको सिया र सुन्नीको जुन कुरा छ, यो एउटा लडाइँ भएको थियो कि पहिलाको जमानामा, जुन बेला हाम्रो प्रफेट मोहम्मद बितिसक्नु भएपछि पिस बी अपन हिम, उहाँका नाति नातिनीहरू जुन छ, सिया भनेको तपाईँले एउटा ग्रुपलाई बुझे हुन्छ, सुन्नी भनेको एउटा ग्रुपलाई बुझे हुन्छ।
जान्दछु हिस्ट्री।
यो कुनै धार्मिक होइन, एउटा पोलिटिकल लडाइँ थियो त्यहाँ, जसमा ग्रुप बाँडियो के।
हामीले भन्छौँ खेलाफत र मुल्कियत भन्छौँ कि एउटा हुन्छ कि आफ्नो बाउबाजेले जुन राज के भन्छ नि तपाईँको वंशज जस्तो हुन्छ नि, एउटा त्यहाँ त्यस्तो छ होइन।
वंशज जस्तो भयो।
एउटा हुन्छ कि क्यापेबल मान्छेलाई अगाडि ल्याउनु पर्छ भन्ने
कुन चाहिँ हो त त्यो वंशज जस्तो चाहिँ?
जुन सियाको त एउटा हजरत अली रजी अल्लाह ताला अन्हुको ग्रुप हो, हेर्नु यो एउटा, ठिक छ।
ए
सुन्नी भनेको हामी आफूलाई सुन्नी भन्छौँ, हजरत माविया रजी अल्लाह ताला अन्हुको ग्रुप हो कि एउटा।
ए
त्यो एउटा ग्रुप गएर हजरत अली रजी अल्लाहसँग मिल्यो, ठिक छ।
अँ
एउटा ग्रुप गएर हजरत माविया रजी अल्लाह ताला अन्हुसँग मिल्यो, जुन त्यस जमानाको बादशाह भनौँ होइन, या त्यस बेलाको खलिफा भनौँ,
भनेको एउटै परिवारका दुईटा दाजुभाइ।
एउटा यो परिवार होइन। हजरत अली रजी अल्लाह ताला भनेको उनीहरू साहबा थिए, साथीहरू थिए, कम्पेनियन्सहरू थिए कि। त्यहाँ एउटा लडाइँ भयो थियो, एकजनाले के भन्ने भने एकजना साहबालाई हजरत उस्मान गनी रजी अल्लाह ताला अन्हुलाई मार्नेसँग बदला लिनु पर्यो भन्थ्यो कि पहिला।
ए
अर्कोले भन्यो कि अहिले बदला लिने होइन, अहिले नल्याउँ भन्थ्यो। त्यस बेलामा त्यहाँ खिचखिच भएको थियो कि त्यो लडाइँ भएपछि त्यहाँ पछि ग्रुप बाँडियो कि त्यो बाँडिएको ग्रुप जो चाहिँ हजरत अली रजी अल्लाह ताला अन्हुको ग्रुपमा आए तिनीहरूलाई सिया भन्न थाल्यो। जुन चाहिँ हजरत माविया रजी अल्लाह ताला अन्हुको ग्रुपमा आए उनीहरूलाई सुन्नी भनिन थाल्यो। तर मुस्लिमहरूले चाहिँ आफूलाई सिया सुन्नी भनेर क्याटेगराइज गर्न मिल्दैन कि। किताबमा के भनिएको छ, आफूलाई मुस्लिम भन मुसलमान भन भनेछ, त्यो गर्नुपर्छ। तर तपाईँले सिम्पली बुझ्दाखेरि हजरत अली रजी अल्लाह ताला अन्हुको ग्रुपलाई सिया भन्छ। अनि सिया पनि त धेरै छन् नि त यहाँ, सियाने अली भन्छन् होइन, हुसैनी भन्छन् आफूलाई, ठिक छ।
ए ओ क्याटेगोरी धेरै हुँदो रहेछ।
म पनि आफूलाई हुसैनी भन्छु भनेर के फरक पर्छ? तपाईँको मन सफा हुनु पर्यो के, मानवता हुनु पर्यो के।
एकदम सही, सही,
जो मान्छेमा मानवता छैन कुनै पनि धर्म मानुस् त्यो दानव सरै हो के त्यो।
सुन्दर
त्यसै कारण तपाईँ मुस्लिम होस्, हिन्दू होस्, क्रिस्चियन होस्, इसाई होस्, सबभन्दा पहिले राम्रो मान्छे बनेर देखाउनु पर्यो तपाईँले।
मान्छे हुनु पर्यो।
अनि तपाईँ राम्रो मुस्लिम हुनसक्छ, राम्रो हिन्दू हुनसक्छ, राम्रो क्रिस्चियन हुनसक्छ। नत्र भने तपाईँले जति पनि जे पनि गर्नुहोस् व्यर्थ छ के त्यो सबै कुराहरू बेकार छ।
नाम बेकार छ होइन? अनि यो नेपालमा चाहिँ सिया र सुन्नी के धेरै हुनुहुन्छ, के छ?
यहाँमा सियाहरू छैन नेपालमा म्याम।
ए
तपाईँको कस्तो भने धेरै कम। काठमाडौँका जुन मैले इमामबाडा भनेको थिएँ नि, बेग हजरत महल, उहाँ चाहिँ सिया हुनुहुन्थ्यो।
अँ अँ ए
उहाँसँग एउटा गुरु आउनुभएको थियो, सरफराज अली रहमतुल्लाह अलैह भन्ने। उहाँले चाहिँ उहाँलाई चेन्ज गर्नुभएको हो, ठिक छ।
कति लामो नाम हुन्छ के भन्नै नसकिने, किन?
इस्लाममा कस्तो भने बाउ बाजे सबैको नाम ल्याइदिन्छ कि, बुझ्नुभयो नि। तिनवटा नाम, जब तपाईँ साउदी जानुभयो भने तिनवटा नाम जोडिएको हुन्छ, बिन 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 भनेर, ठिक छ।
ए त्यही भएर लामो भएको है।
त्यो अनि त्यसपछि यहाँ काठमाडौँमा होइन कि पुरा नेपालमा सिया भन्ने मान्छेहरू छैनन्। यदि छन् भने पनि त्यो बाहिरबाट आएर बसेकाहरू छन्, नेपालमा चाहिँ सिया छैनन्।
ए अनि अर्को साह्रै एकदम सोध्न मन लाग्ने चाहिँ यो रोजा बस्ने भनिन्छ नि होइन, यो यसबारे भनिदिनु न, यो किन यति लामो हुन्छ, के हो रोजा बस्ने भनेको चाहिँ?
हजुर, यस्तो छ हेर्नुहोस्, हरेक धर्ममा धार्मिक हिसाबले व्रत बस्ने दिएको छ।
हो
हेर्नुहोस्, कसैलाई पानी खाएर दिएको छ, कसैलाई एक दिनको दिएको छ। स्वस्थानी सुन्दाखेरि एक महिना बस्छन् व्रत मान्छेहरू होइन।
हो।
त्यस्तै गरेर इस्लाम धर्ममा चाहिँ एक महिना तपाईँहरू व्रत बस्नु भनेर रमजानको महिनामा, रमजान एउटा महिना हो, इस्लामिक क्यालेन्डरको हिसाबले 9 महिनामा पर्छ। यो महिनामा तपाईँले एक वर्ष सूर्य उदाउने बेलामा खाने, त्यसपछि दिनभरि के पनि नखाने तपाईँको। अनि सूर्य अस्ताउने बेलामा तपाईँले व्रत तोड्ने, जसलाई इफ्तारी गर्ने भन्छौँ।
ए
इस्लाम धर्ममा यो आदेश लङ पिरियडसम्म छ, एक महिनासम्म।
एक महिना
यसमा धेरै फाइदाहरू पनि छन्।
के हुन्छ? यो म अलिकति छिरेँ, जस्तो मैले पनि व्रत लिन्छु, व्रतको फाइदा मलाई पनि जानकार छ। यो यसरी बिहानका राति खाएर अनि बेलुकाका राति खाँदाखेरिको एक महिना पछिको महसुस चाहिँ के हुन्छ?
सबभन्दा पहिला त यो व्रत एउटा प्र्याक्टिसको महिना हो। प्र्याक्टिसको, मान्छेले एक दिन दुई दिन प्र्याक्टिस गर्यो भने बिर्सिन्छ। लङ टाइमसम्म तपाईँले धार्मिक प्र्याक्टिस गर्नुभयो भने त्यो चिज तपाईँको बानी बस्ने चान्सेस बढी हुन्छ। जस्तै तपाईँको मेमोरीमा रहन्छ, बानी बस्छ।
त्यो मेमोरीमा रहन्छ।
जस्तो 5 टाइम नमाज पढ्ने कतिजनाको बानी हुँदैन। यो महिनालाई नै हामी कस्तो भने भक्ति गर्ने महिना भन्छौँ कि, भक्ति गर्ने महिना।
अर्को साइन्टिफिक हिसाबले हेर्नुभयो भने नि, अब व्रत बस्नुको मतलब यो होइन कि तपाईँ खालि भोकै बसिदिनुहोस् व्रत भयो भनेर। त्यसमा प्रोसेसहरू छ, तरिकाहरू छ। आँखाको व्रत हुन्छ, मुखको व्रत हुन्छ, कानको व्रत हुन्छ। आँखाले नराम्रो चिजहरू नहेर्ने, तपाईँले एक महिनासम्म प्र्याक्टिस गर्ने, मुखले नराम्रो कुराहरू नबोल्ने, तपाईँले गाली नगर्ने कसैलाई, एक महिनासम्म प्र्याक्टिस हुन्छ।
अरे वाह! ए है। सुन्दर।
हुनसक्छ तपाईँको त्यो बानी हटोस्, कसैलाई गाली गर्ने। खुट्टा नराम्रो ठाउँमा जानु भएन, तपाईँको हात चलाउनु भएन, झगडा सगडा गर्ने बानी भन्नु भएन।
आहा।
यो एक महिना त प्र्याक्टिसको महिना, त्यसै कारण हामी प्र्याक्टिसको महिना भन्छौँ। नमाज पढ्ने बानी छैन भने, कुरान पढ्ने बानी छैन भने एक महिना प्र्याक्टिस गर्नुहोस् तपाईँ, अल्लाहको आदेश हो यो। यो तपाईँको एउटा प्र्याक्टिस गरेर ईश्वर दयालु हुनुहुन्छ कि बिर्सिन्छ मान्छेहरूले भनेर यो एक महिना दियो कि तिमीहरू लाइनमा आइहाल भनेर, तरिकामा हिँड, मानवता जगाऊ भनेर एउटा प्र्याक्टिस गर्ने बाटो दिनुभएको हो।
ठाउँ बनाएको
ईश्वरलाई हाम्रो भक्तिको आवश्यकता छैन, यो हामीले आफ्नो लागि गर्ने हो।
छैन। सुन्दर, सुन्दर लाइन।
यदि तपाईँले गर्नुहुन्छ भने तपाईँलाई फाइदा छ, यदि तपाईँले गर्नु हुँदैन भने तपाईँको नोक्सान छ, ठिक छ।
सुन्दर।
अर्को साइन्टिफिक हिसाबले हेर्नुभयो भने तपाईँ एक दिन दुई दिन तपाईँ भोकै बस्नुभयो भने तपाईँलाई धेरै रोगहरू लाग्ने सम्भावना हुन्छ। अहिलेको सबभन्दा जल्दो बल्दो रोग भनेको ग्यास्ट्रिक हो। यो कन्टिन्यू गर्नुभयो भने तपाईँको रोग ठिक हुने चान्सेस धेरै हुन्छ। जब हामी भोकै बस्छौँ नि, हाम्रो शरीरले खानाको डिमान्ड गर्छ, ठिक छ। अब त्यो एक दिन ठिक हुन्छ, दुई दिन ठिक हुन्छ, त त्यो पछि गएर तपाईँको भित्रको चिज उसले सडे गलेको चिज आफै खान थाल्छ कि भित्र, अटोफेजी, राइट, ठिक छ है।
त्यसलाई अटोफेजी भनिन्छ। अनुसन्धान सुरु भएको छ।
अनि एउटा डक्टरले के भन्छ भने, म नाम बिर्सिएँ त्यसको, ओसुमेरुले, उहाँले चाहिँ मैले क्यान्सरको, पेटको रोगको क्यान्सरको औषधि भेटेँ भन्छ।
ओसिमोरो हो।
हेर्नुहोस्, त्यो के हो औषधि भन्दाखेरि यही बताउँछ उसले, एक महिना यदि तपाईँ कन्टिन्युसली एक महिनासम्म सर्टेन टाइमसम्म भोकै बस्नुभयो भने तपाईँको पेटको क्यान्सर ठिक हुने सम्भावना देख्छु, अधिक हुन्छ।
सन्चो हुन्छ, अधिक हुन्छ।
एवार्ड पनि पाउनु भएको हो उहाँले यो चिज, ठिक छ।
हो हो हो, 2016 को नोबेल पुरस्कार।
तर हामी यो सन्चो हुन्छ बिसन्चो हुन्छ भनेर गर्ने होइन, हामीले गर्ने भनेको अल्लाहको आदेश छ, त्यसै कारण गर्ने हो, जसले फाइदा पनि गर्दैनन् पनि होइन, गर्दैन त मान्छेले।
त्यसो नभनी गर्दैनन् पनि होला सायद, अनि त्यसो भन्ने होला होइन?
आदेश नभएको भए किन भोकै बस्नु भयो, मजाले खाएर बस्छु भन्ने छ, टेर्दैन मान्छेहरूले।
हुन्छ, मान्छे टेर्दैन नि त, अनि उसलाई टेराउन लट्ठी लगाउन पनि होइन अल्लाहकै भन्नु पर्यो।
होइन सही। हेर्नुहोस्, यो सब गर्नको लागि तपाईँलाई एउटा विश्वास के हुनुपर्छ भने there is God, ईश्वर छ, संसार चलाउने कोही न कोही सुप्रिम पावर छ, जसलाई मुस्लिमहरूले अल्लाह भन्छन्, हिन्दू धर्ममा ब्रह्मा भनिन्छ, क्रिस्चियनहरूले जिजस क्राइस्ट भन्छन्, होइन, एलोहिम भन्छन्।
जोसुकैले जेसो भने पनि उसलाई त्यो प्रकृतिको त्यो गाइडभित्र आउनका लागि होइन।
त्यो बुझ्नै पर्छ हामीले कि संसार चलाउने एउटा सुप्रिम पावर छ जसले हामीलाई संसारमा पठाएको हो र यो संसारको सृष्टि गरेको हो भनेर यो मान्छेहरूले बुझ्नै पर्छ।
सुन्दर। अनि मतलब यो व्रत बस्दा चाहिँ हजुरहरूको एकदमै चन्द्रमाको कुरा विशेष ध्यान दिन्छ होइन? चन्द्रमालाई, चन्द्रमा केन्द्रमा हुन्छ र चन्द्रमा नहेरी चाहिँ व्रत फुकाउन पनि हुँदैन, प्लेनबाट गएर हेरिन्छ भनिन्छ हो?
यो सही कुरा हो। जुन एफोर्डेबल कन्ट्रीहरू छन्, जुन जान सक्छन् माथि गएर, उनीहरूले हेर्ने हो।
ए ए
हेर्नुहोस्, हाम्रो यहाँ सक्दैन हामीले हेर्न, ठिक छ। इस्लामिक क्यालेन्डर भनेको लुनार हुन्छ, हेर्नुहोस्, चन्द्रमाको हिसाबले बनेको हुन्छ। त्यसै कारण हामीले चन्द्रमालाई एउटा क्यालेन्डरको हिसाबले हेर्ने मात्रै हो। यसको मतलब यो होइन कि मुस्लिमहरूले चन्द्रमाको भक्ति गर्छ, पूजा गर्छ भन्ने बुझ्नु भएन, ठिक छ।
ए
हो, यो एउटा अर्को कुरा हो कि जहाँ पनि एउटा सिम्बोल जस्तो देखिन्छ चन्द्रमाको, यो मस्जिद हुन सक्छ भनेर मात्रै बुझ्ने हो। एउटा स्कुलमा एउटा पेपर निकालेको थियो किताबमा कि मुस्लिमहरूले, कुन स्कुलको हो, छापाखानाले निकालिदिएछ स्कुलले भनेर कि मुस्लिमहरूले चन्द्रमाको भक्ति गर्छ भनेर। यो गलत हो है। मुस्लिमहरूले कहिले अल्लाह बाहेक, एक ईश्वर बाहेक, एक सुप्रिम पावर बाहेक कसैको भक्ति गर्दैन। इस्लाममा चन्द्रमाको महत्त्व खालि क्यालेन्डर बनाउन र चन्द्रमा उदाएपछि व्रत बस्ने, चन्द्रमा देखेपछि व्रत खोल्ने एउटा रिवाज छ त्यो। किन इस्लामिक क्यालेन्डर जुन छ त्यो लुनार भएको हुनाले हाम्रो चन्द्रमामा भर पर्छौँ हामी। यदि हाम्रो इस्लामिक क्यालेन्डरमा 31 भन्ने हुँदैन, यो पनि बुझ्नुहोस् तपाईँ, 31 32 भन्ने हुँदैन। इस्लामिक क्यालेन्डर 29 30 हुन्छ, ठिक छ।
ए
31 छैन त्यसमा। 29मा चन्द्रमा देखेन भने 30मा हामीले बस्ने गर्नै पर्ने हुन्छ, ठिक छ। अब 29मा देख्यो भने 29मा गर्ने, देखेन भने 30 एक राख्ने, या त नजदिकको कुनै कन्ट्रीहरूमा देखिएको छ जुन रिलायबल छ, त्यो हाम्रो गुरुहरूले निकाल्नुहुन्छ होइन, हाम्रोमा गुरुहरू हुनुहुन्छ, मुफ्ती भन्छौँ हामी, जज जस्तै मुफ्ती साहबहरूले निकाल्नुहुन्छ, यहाँको रिलायबल छ, यहाँबाट लिएको राम्रो।
भने हजुर चाहिँ के? हजुर चाहिँ मस्जिदको के?
म साधारण मान्छे, म एउटा सेवक मात्रै हो। हेर्नुहोस्, अहिलेको अवस्थामा साथीभाइहरूले, काठमाडौँका रैथाने दाजुभाइहरूले मलाई अध्यक्ष बनाएर राखेका छन्।
ए, त्यो मस्जिद व्यवस्थापन मस्जिदको।
ठिक छ, नेपाली जामी मस्जिदको अध्यक्षको मतलब यो होइन कि सबै मेरै हो, मैले रेखदेख गर्ने हो।
ए कति सुन्दर।
हाम्रो पुर्खाको सम्पत्तिहरूलाई हामीले जोगाउने हो, त्यसको हेरचाह गर्ने हो बस।
ए सुन्दर। भनेपछि त्यसरी चाहिँ चन्द्रमाको यो गरिन्छ होइन?
हजुर,
ओके, अब मलाई साह्रै धेरै कौतूहल हुने कि हजुरहरू हज गर्न जाने भन्नुहुन्छ, के हो यो हज गर्न जाने भनेको?
हरेक धर्ममा तीर्थयात्रा गर्ने छ। हेर्नुहोस्, कसैको चार धाम तीर्थयात्रा गर्ने छ, कसैको भुइँमा पल्टेर गर्छन् होइन। इस्लाम धर्ममा कस्तो छ भने यदि तपाईँसँग क्यापेसिटी छ, पैसा आउने जाने पैसा सबैलाई जरुरी छैन, जो गरिब छन् त्यसको लागि त छुट छ, तिनीहरू यो चिजबाट टाढै छन्। जोसँग पैसा छ त्यसले आफ्नो जिन्दगीमा एकचोटि मात्रै अल्लाहको घरको जियारत गर्ने, जस्तो काबा छ, यो आदेश हो कि यदि तिमीसँग पैसा छ भने मेरो घर हेर्न आऊ भनेर, यो ईश्वरको आदेश हो।
ए ए सुन्दर।
तर गर्नु नगर्नु त्यो तपाईँको स्वेच्छाको
तर हज गर्न जाँदा पनि पुरुषहरू एकदमै धेरै, महिलाहरू चाहिँ देखिनुहुन्न त, किन?
होइन, त्यस्तो छैन। इस्लाममा के छ भन्दाखेरि क्या त केटी जाओस्, ए केटी एक्लै जान मिल्दैन, बुढाबुढी हुनैपर्छ त्यसमा। बुढाबुढी जान सक्छ, अरू जान सक्छ, यो त मेहरम भन्छौँ हामी, एकजना त्यसको आफन्त सगी हुनु पर्यो कि। इस्लाममा त्यो कुराहरूमा एकदम मनाइ गरिएको छ, जसले गर्दाखेरि मान्छेहरूलाई दिमाग खलबलियोस् कि। जस्तो भन्दाखेरि अब गैर महरम भन्छौँ हामी, तिनीहरूसँग जान मिल्दैन। आफ्नै बहिनीलाई लिएर जान सक्नुहुन्छ तपाईँ, आमालाई लिएर जान सक्नुहुन्छ तपाईँ, दिदीलाई लिएर जान सक्नुहुन्छ, आफ्नो परिवारको एकजना मान्छे सँगै हुनु पर्यो जानको लागि।
ओके, यो काबा काबा भनिन्छ होइन, काबामा के गर्न चाहिँ के गर्न जाने हो, के हुन्छ त्यहाँ?
काबा हाम्रो किब्ला हो, अल्लाहले एउटा डाइरेक्सन हो। हामी नमाज पढ्दाखेरि अल्लाहले काबातिर, पहिलाको मान्छे जमानामा मान्छेहरू बैतुल मुकद्दसतिर जुन इजरायलमा छ अहिले, त्यहाँ फर्केर नमाज पढ्थ्यो। अल्लाहको आदेश भयो एउटा डाइरेक्सनमा नमाज पढ भनेर। त्यो हजरत इब्राहिम अलैहिस्सलामले पछि बनाउनु भएको हो त्यो होइन। त्यो एउटा डाइरेक्सन हो, हाम्रो किब्ला हो एउटा, कि सबै मान्छेहरू एक ठाउँमा बसेर नमाज पढो, एक डाइरेक्सनमा बसेर नमाज पढो भनेर। अरू के पनि होइन, हामीले त्यसलाई भक्ति गर्ने पनि होइन, पुज्ने पनि होइन। प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले चुम्नु भएको थियो त्यसलाई, हामीले त्यसलाई चुम्छ मात्र होइन,
ए
त्यसलाई हामीले भक्ति गर्दैनौँ। काबाको माथि चढेर अजान दिन्छ मान्छेहरूले, यो देखाउनको लागि कि हामी त्यसको पूजा गर्दैनौँ। कुनै पनि मान्छेहरू आफ्नो देवताको माथि चढेर अजान दिँदैन, अल्लाह अकबर अल्लाह अकबर, यो कल फर प्रेयर्स भन्छौँ हामी, नमाज पढ्दाखेरि अजान दिइन्छ। त्यसै कारण त्यो एउटा डाइरेक्सन हो हाम्रो लागि, जुन अल्लाहको आदेश हो। त्यहाँ गएर जिन्दगीमा एकचोटि जुन छ मेरो घरको बैतुल्लाह भन्छौँ हामी, अल्लाहको घरको जुन चाहिँ जियारत गर्नु भन्छ, हेर्नु भनेर भन्छ। यदि तपाईँसँग क्यापेसिटी छ भने जाने, नत्र नजाने, त छुट छ त्यसको लागि।
ओके, अल्लाह होइन सम्झेर पुग्ने त्यो ठाउँ भनेको संसारभरिकै त्यहाँ पुग्नु एक खालको तपाईँहरूलाई दबाब जस्तो हुँदो रहेछ, पुग्ने भनेर होइन योजना बनाउनुहुन्छ जीवनभरलाई। त्यत्रो ठुलो संसारभरिका मुसलमान पुग्ने ठाउँको त चाबी चाहिँ कोसँग हुन्छ?
त्यहाँको चाबी जोसँग पहिला थियो, अहिले त गभर्मेन्ट छ हेर्नुहोस् त्यहाँ होइन, गभर्मेन्टसँगै हुन्छ, जसको जिम्मेवारी दिएको छ त्यहाँको मान्छेको त्योसँग चाबी हुन्छ त्यहाँको। हेर्नुहोस्, अल्लाहको आदेशलाई दबाब भन्न मिल्दैन हामीले। यो दबाब शब्द अलिकति कस्तो भने बाई फोर्स अल्लाह तालाले गरायो। इस्लाममा छुट छ, यदि दबाबै भएको भए गरिब पनि जानुपर्छ, भएको पनि जाने, नभएको पनि जाने, जसरी पनि जानैपर्छ भन्ने हुन्थ्यो। यो छैन, छ भने जानु, छैन भने नजानु, जरुरी छैन। जब जोसँग छ जान सक्छ, यदि गएन भने अल्लाहको आदेशको उल्लङ्घन हुन्छ होइन, त्यसको जवाबदेही त्यो आफै हुन्छ। त्यहाँ गभर्मेन्ट छ, त्यहाँ त्यो चाबी त्यहाँको मान्छेहरूसँगै हुन्छ, त्यहाँ जसको जिम्मेवारी म पहिलादेखि दिएर आएको छु त्यसको पुस्ताहरूले चलाइरहेको छ त्यहाँ।
ओके, त्यहाँ चाहिँ काबामा चाहिँ शिवलिङ्ग छ होइन, अनि शिवलिङ्गको लागि छुनको लागि अथवा शिवलिङ्गलाई टच गर्न जानिन्छ भनिन्छ हो?
यस्तो छ हेर्नुहोस्, त्यो हज्जे अस्वद हो होइन, सङ्घ अस्वद पनि भनिन्छ त्यसलाई। अब मान्छेको आस्था शिवलिङ्गमा छ भने हामी भन्न केही पनि सक्दैनौँ।
होइन, हामीले त्यसलाई हज अस्वद भन्ने हो, सङ्गे अस्वद भन्ने हो, जो आप सल्लाह वसल्लमलाई जन्नतमा मेराजमा जाँदाखेरि भ्रमण गराउँदाखेरि दिइएको थियो होइन।
ए ए ए
हामी त्यसले भक्ति पनि गर्ने होइन, पूजा पनि गर्ने होइन, होइन।
उहुँ, उहुँ,
अल्लाहको आदेश छ एकचोटि त्यसलाई चुम्नु भनेर, त्यो चुमिन्छ मात्रै त्यहाँ गएर होइन।
उहुँ, उम्, उम्, उम्,
त्योभन्दा बेसी इस्लाममा एक अल्लाह बाहेक कसैको भक्ति गरिँदै गरिँदैन।
ओके। अनि यो एउटा साह्रै प्रश्न हुने चाहिँ नि त, जस्तो मुसलमानहरू चाहिँ किन धेरै एकदमै धेरै होइन, मतलब संसारभर चाहिँ मुसलमानलाई चाहिँ अलिक क्रूर हुन्छन् भन्ने होइन मानसिकता बनाइएको छ। कसै कसैले चाहिँ भन्नुहुन्छ यो राजनीतिक फ्लेम होइन बनाएर, किनभने मुसलमान कन्ट्रीहरूमा प्राय तेल थियो, त्यो तेल लिनको लागि चाहिँ पश्चिमा देशहरूले उनीहरूलाई भिलेन जस्तो बनाएर यो गरे भनिन्छ। र मलाई कतै कतै कुरान पढ्दा चाहिँ, मैले कुरान पढेँ होइन, त्यहीँबाट लिएर हजुरहरूकै ठाउँबाट जामे मस्जिद अगाडिबाटै किनेर लिएर आएर पढेँ। पढ्दा त्यहाँ एक ठाउँ के भनिएको छ भने, यदि तँ कसैलाई मारेर, काफिरलाई मारेर आइस् भने स्वर्ग जान पाउँछस्, के अरे मारेर आइस् भने स्वर्ग महसुस गर्छस्, र मारेर मरिस् भने पनि तँलाई स्वर्गमा चाहिँ अप्सराहरू लिन कुरिरहेका हुन्छन् भन्ने लाइन छ। अब यसले त उसलाई मार्न मर्न साँच्चै नै तयार पारेको जस्तो देखिँदैन?
तपाईँले कुरान पढ्नुभयो तर अगाडि पछाडि पढ्नु भएन जस्तो लाग्यो मलाई है।
पढेँ।
किन भन्दाखेरि यो लडाइँको मैदानको कुरा हो यो। तपाईँले महाभारत पढ्नु भएको छैन त्यसो भए। श्रीकृष्णले अर्जुनलाई भन्छ, यो सबै तिम्रा पूर्वजहरूले त बाण फालिदिएको हुन्छ नि त, यो मेरो सबै चिनजान हो, नातागोता हो भनेर। त्यसबेला त्यहाँको बाणी र यो बाणी सेम छ। त्यो पनि युद्धको मैदान थियो, यो पनि युद्धको मैदान छ। श्रीकृष्णले अर्जुनलाई भन्छ होइन, यदि तिमीले यो धर्म र अधर्मको लडाइँ हो होइन, यदि तिमीले त्यहाँ मार्यो भने तिमीले उटी पाउँछौ, उटी भनेको चिजहरू स्वर्गको, ठिक छ। यदि तिमी मर्यौ भने तिमीले स्वर्ग पाउँछौ भन्छ। त्यहाँको वचन र यो वचन सेम सेम छ।
धर्मले त सद्भाव र समभाव खोज्छ होइन। यसको जब नामले क्याटेगोराइज गरिन्छ नि, त्यसले चाहिँ मान्छे भन्दा पनि त्यो नाममा मान्छेलाई आकृतित हुन गर्छ र त्यसले चाहिँ एकअर्कामा कट्टरता र शासकपन होइन जन्माउँदो रहेछ। त्यसो भएपछि त संसारभरि यत्रो धेरै टुक्रा टुक्रामा विभाजित भएपछि त स्वाभाविक भयो नि होइन, युद्ध हुनको लागि, एकअर्कामा टसल हुनको लागि चाहिँ यो कट्टरता धार्मिकता हो र भइरहेको छ र यसले
धर्ममा कट्टरपन्थी आउनै पर्छ। हेर्नुहोस्, कुन हिसाबले कट्टरपन्थी आउनुपर्छ भन्दाखेरि आफ्नो आफ्नो धर्मको प्रार्थना, रिचुअल्सहरू गर्न, पूजा गर्न, पाठ गर्नमा कट्टरपन्थी संस्कृतिमा आउनै पर्छ।
संस्कृतिमा होला त्यो।
हेर्नुहोस्, अब यो लडाइँमा जङ्गमा यो मेरो धर्म ठुलो, मेरो धर्म यस्तो, यो मभन्दा कोही छैन भनेर आउनुभयो भने त्यहाँ विध्वंस बाहेक के पनि देख्दैन। शान्ति यदि चाहनुहुन्छ भने धर्मको हिसाबले पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो धर्मको प्र्याक्टिस गरेर बस्ने हो। कसैले कसैको धर्ममाथि आक्षेप लगाउनु भएन, कसैको कसैको धर्ममाथि कुरा काट्नु भएन होइन। आफ्नो आफ्नो धर्ममा, आफ्नो आफ्नो संस्कृतिमा, आफ्नो आफ्नो चिजमा अडिग भएर बसेर आफ्नो आफ्नो ठाउँमा प्र्याक्टिस गर्न थाल्यो भने कहिले पनि विवाद आउँदैन धर्ममा। र कुनै पनि धर्मको किताब होस्, धार्मिक ग्रन्थ होस् या गाइडलाइन्स भन्नुहोस्, कुनै पनि ठाउँमा तपाईँलाई हिंसा सिकाउँदै सिकाउँदैन। हेर्नुहोस्, यो त मान्छे मान्ने मान्छेहरू आफूलाई सुपिरियर बन्नको लागि, पैसा कमाउनको लागि, राजनीति गर्नको लागि धर्मलाई राजनीतिमा जोड दिन्छन्। त्यस बेला गएर मात्रै विध्वंस फैलिने हो। अहिले हालैको तपाईँको घटनालाई लिइदिउँ म, तपाईँको बङ्गलादेशको घटनालाई, ठिक छ। कतिजना मान्छेले त्यसलाई धार्मिक दङ्गा भनेर भन्यो। यो अलग कुरा हो कि धार्मिक स्थलहरूमा अट्याक जुन गरेछ त्यो हरेक धार्मिक मान्छेहरूले, हरेक नन धार्मिक मान्छेहरूले पनि त्यसको निन्दा गर्छ, हामी पनि गर्छौँ। तर त्यहाँ पनि पोलिटिक्स भएको रहेछ नि त होइन। कुनै कन्ट्रीले सेन्ट मार्टिन आइल्यान्डमा आफ्नो बेस बनाउनको लागि होइन शेख हसिनालाई अफर गर्यो, त्यसले रिजेक्ट गरेपछि त्यो देशका मान्छेले, कुटनीतिकहरूले, पोलिटिसियनहरूले दुई ग्रुपलाई आफ्नो सँगै लियो। एउटा लियो तपाईँको शेख हसिनाको अपोजिसन ग्रुपलाई, एउटा लियो तपाईँको जमाते इस्लामिया भन्नेलाई, ठिक छ। यिनीहरूले गर्दाखेरि त्यहाँ विध्वंस फैलियो। हेर्नुहोस्, नत्र प्रोटेस्ट त तपाईँको पहिलादेखि नै स्टुडेन्टहरूले कोटाको लागि गरिरहेकै थिए नि, त्यस बेला किन विध्वंस भएन त? त यहाँ सबै पोलिटिक्स हुन्छ। जब तपाईँको धर्ममा पोलिटिक्स छिर्छ त्यहाँ तपाईँको विध्वंस हुनु नै छ। कुनै कुनै देशहरूको त राजनीति नै धर्म छ, अब नाम नल्याउँ, जुन चाहिँ मानिसलाई मार्ने धर्मको खिलाफ, ग्रन्थको अगेन्स्टमा छ कि यो धर्मले मानवता सिकाउँछ मान्छेहरूलाई।
हो नि।
हेर्नु, यो चिजलाई हामीले अँगाल्नुपर्छ। मान्छे खराब हुन सक्छ, गाइडलाइन्सहरू कहिले पनि खराब हुँदैन। हेर्नु, अब त्यो मान्छेमाथि भर पर्छ तपाईँले कुन हिसाबले यो चिजलाई लिने हो भनेर। ईश्वर कहिले पनि क्रूर हुन सक्दैन कि ईश्वरको आदेश या कुनै पनि मान्छेले एउटा बनाएको कुनै सिस्टमहरू त्यो कहिले पनि क्रूर हुन सक्दैन यदि त्यो मान्छे राम्रो छ भने, ठिक छ, त्यसभित्र मानवता छ भने। यो त हामीले बिगार्ने हो, यसलाई किन धर्ममा जोड्ने भने यो गलत कुरा हो कि।
सही हो, एकदम सही। त्यही त, यो संस्कृति नै भन्दै जाँदाखेरि चाहिँ यस्तो ईदहरू मनाउनुहुन्छ नि होइन? यो ईदमा यो बकर ईद के ईद भनिन्छ नि, यो के हो? यो भनेको चाहिँ के हो?
इस्लाम धर्ममा दुईवटा खुसीका दिनहरू छन्, ठिक छ।
ए
एउटा रमजानको महिनामा व्रत सकिसकेपछि जुन आउँछ त्यसलाई ईद उल फित्र भन्छौँ हामी, जसलाई मिठा ईद पनि भनिन्छ, सेवै खाने ईद पनि।
ए
त्यस बेला मिठा मिठो कुराहरू खान्छौँ प्रायः जसो है।
ए
यसको मतलब यो होइन कि अरू चिज खानै नहुने।
ए
यसमा जुन छ खुसी आदान प्रदान गरिन्छ एकअर्कामा, कोहीसँग दुश्मनी रहेछ भने एक भइन्छ त्यहाँ, ठिक छ। एउटा हुन्छ बक्रा ईद, 3 महिना 4 महिना पछि आउँछ, जसलाई ईद उल अधा भनिन्छ, जुन चाहिँ एउटा परीक्षा हो हाम्रो लागि। हुनेहरूको लागि परीक्षा हो, नहुनेहरूको लागि त छुट्टै हो, हुनेहरूको लागि एउटा टेस्ट हो। जसरी इब्राहिम अलैहिस्सलामको सुन्नत भन्छौँ हामी यसलाई। इब्राहिम अलैहिस्सलामको अल्लाहले परीक्षा लिनुभएको थियो कि सबभन्दा प्यारो चिजलाई बलि चढाउ भनेर, ठिक छ।
ए
उहाँले आफ्नो छोरा इस्माइल अलैहिस्सलामको बलि चढाउन खोज्नु भएको थियो होइन। अल्लाहले उहाँकोबाट प्रसन्न भएर उहाँको छोरालाई पनि केही भएन। एउटा त्यस बेला दुम्बा चल्थ्यो, अहिले हामी खसी भन्छौँ, साउदीमा त दुम्बै भन्छ त्यसलाई। एउटा आइदियो त्यहाँ, छुरा पनि चलेन। यो एउटा अल्लाहको एउटा चमत्कार हो होइन। त्यो परीक्षा जुन इब्राहिम अलैहिस्सलामसँग खुसी भएर मानिसहरूमा लागू गरिदिनु भएको हो। जोसँग पैसा छ, धनाजय छ होइन, तिनीहरूले अल्लाहको बाटोमा अल्लाहलाई खुसी पार्नको लागि बलि चढाउँछ कि चढाउँदैन भनेर एउटा टेस्ट लिनुभएको हो अल्लाहले। जसले दिन्छ त्यो सफल भयो, जसले दिँदैन त्यो एकाउन्टेबल हुन्छ, त्यो जवाबदेही हुन्छ। गरिबहरूको लागि छुट छ। फेरि
भनेको खसी काट्नै पर्छ कि के?
खसी छ भने काट्नै पर्छ, चौपाया चारवटा खुट्टा भएको
काट्नै पर्छ। अनि शाकाहारी मुसलमान चाहिँ हुँदैन?
किन हुँदैन?
हुन्छ?
मुसलमान हुनको लागि मांसाहारी शाकाहारी भन्ने हुँदैन। हेर्नु, मासु नखाएर पनि मुस्लिम मुस्लिमै हुन्छ, मासु खाएर पनि मुस्लिम मुस्लिम नै हुन्छ।
हुँदैन?
कतिजना मुस्लिमहरू छन् खाँदैनन् होइन, तर मुस्लिम छन्। जरुरी नै छैन कि तपाईँ मासु नै खानुपर्छ मुसलमानहरूको लागि भन्ने चिज जरुरी छैन, ठिक छ।
ए
हरेक धर्ममा मासु खानेहरू लेखिरहेछन्। कुनै धर्मका मान्छेहरू आफू खुसीले मासु खाँदैन भने त्यो अर्को कुरा हो। त्यसमध्ये मुस्लिमहरू पनि पर्छन्। कतिजना मान्छेहरू मासु खाँदैनन्, त्यो पनि जनावर हो, किन खाने भन्छन्, ठिक छ। खानु नखानु तपाईँको स्वेच्छाको कुरा हो, तर खाना चाहिँ हुन्छ।
अघि हामी अघि पनि डिस्कस गर्दै थियौँ। जस्तो मुसलमानमा चाहिँ 4जना श्रीमती राख्ने लोग्ने मान्छेलाई चाहिँ मतलब कुरानमै लेखिने, तर महिलाहरूले चाहिँ कोही लोग्ने मान्छेलाई यसो हेऱ्यो भने पनि उनीहरूलाई चाहिँ सार्वजनिक ठाउँमा लाएर त्यो पिटेकै त्यही मारेकै होइन यस्तो देखिन्छ बाहिर। अब म त्यत्रो नजिक त छुइनँ, तर यस्तो विभेद चाहिँ किन?
कुनै पनि मान्छे आइमाईहरूलाई होइन है, त्यहाँनिर क्याटेगोरी छ कस्ता मान्छेहरूलाई भनेर। संसार गर्ने भन्छ, ढुङ्गाले हानेर स्टोन टु डेथ भनिन्छ, त्यो बलात्कारीहरूको लागि हो, जिना गर्ने मान्छेहरूको लागि हो त्यो, ठिक छ। इस्लामलाई बुझ्नको लागि छ नि तपाईँले राम्रोसँग स्टडी गर्नुपर्छ कुनै पनि मान्छेले है। अहिले यही स्टडीमा यहाँबाट भन्दैछु कि इस्लामलाई बुझ्नलाई पहिला स्टडी गर्नुहोस् कि। जस्तो चारवटा बिहे गर्न कुरानमा कहीँ पनि बिहे नै गर भनेर लेखेको छैन, अनुमति दिएको छ, तर त्यहाँनिर बाँधिएको छ, ठिक छ।
चार पत्नीको कुरा त छ
अनुमति दिएको छ तर शर्तसँग बाँधिएको छ। के शर्त छ? यदि तिमी बराबरी गर्न सक्छौ भने, ठिक छ। इस्लाममा कस्तो छ भने कुनै पनि चिजको लागि जबरजस्ती गरिएको छैन। इस्लाममा के भन्छ भन्दाखेरि तिमीहरू 1 गर, 2 गर, 3 गर, 4 गर, अप्सन दिएको छ लोग्ने मान्छेलाई चाहिँ।
लोग्ने मान्छेलाई चाहिँ, तर स्त्री त पाउँछ नि त फेरि।
केटा मान्छेलाई किन किन त्यसको पनि जवाब दिन्छु, त्यसको पनि कारण छ, साइन्टिफिक जवाब दिन्छु केटीलाई किन नगर भनेको भनेर, ठिक छ।
4जना फेरि शर्त राखेछ, गर्नै पर्छ होइन शर्त, यदि तिमी बराबरी गर्न सक्छौ भने। आज जनसङ्ख्यामा हेर्नुभयो भने केटी मान्छेहरूभन्दा केटा मान्छेहरू बढी मर्छ। हेर्नुहोस्, तपाईँ युरोपमा जानुहोस्, केटी मान्छेभन्दा केटा मान्छेभन्दा केटीहरू बढी छ। अमेरिकामा जानुहोस् त्यस्तै छ। जहाँ पनि अब नेपालमा पनि हुन लागिरहेछ, अब इन्डियामा पनि हुन लागिरहेछ।
बढी नै छ नेपालमा, केटीमा चाहिँ बढी छ।
सबैले बराबरी बिहे गर्छ, ठिक छ। त्यो बाँकीको मान्छेहरू कहाँ जाने त? मानव 40,000 मान्छे केटीहरू भयो। मेडिकल साइन्स के भन्छ, धेरै कम मान्छे यस्तो हुन्छ जुन बिहे गरेर बस्न सक्दैन। यो त सल्युसन दिएको हो, जबरजस्ती गरिएको होइन। इस्लामले छ नि prevention is better than cure भन्छ। इस्लामले तपाईँलाई सल्युसन बताइरहेको हुन्छ कि हरेक चिजको, यस्तो गरे भने यस्तो हुन्छ। आजकलको जमानामा केटी मान्छेहरू बिहे गर्न डराउँछन् दुईवटा, तर मिस्ट्रेसहरू राखिरहेको हुन्छ बाहिर। किन? उसलाई बराबरी गर्नुपर्छ, उसलाई हक दिनुपर्छ, उसलाई अधिकार दिनुपर्छ, नाम दिनुपर्छ, ठिक छ। अहिले तपाईँले यस्तो सर्च गर्नुभयो भने प्रायः जसो मान्छेहरूको साइडबाट राखेको बुढीहरू छ कि, तर बिहे गर्दैन उनीहरू, अधिकार दिनुपर्छ भनेर। तर इस्लामले यसलाई नकार्छ। इस्लामले के भन्छ, बिहे गर तर अधिकार दिएर गर, त्यसलाई खुलेआम गर भन्छ, फेरि लुकाएर होइन है, खुलेआम दुईवटा गरेछ भने नि। अब जो राम्रो बुढीहरू हुन्छन्,
यो बिहेपछि पनि तलाक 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 भनेर तलाक हुने अझै बाँकी छ कि सक्यो?
इस्लामले त छुट दिन्छ। बिहे भनेको त एउटा सेटलमेन्ट हो, एउटा एग्रिमेन्ट हो। इस्लामले केटी मान्छेलाई पनि छुट दिएछ, केटा मान्छेलाई पनि छुट दिएछ।
कहाँ छुट दिनु?
सुन, त्यो तपाईँलाई थाहा नभएर हो, त्यही म भन्छु नि, इस्लामको बारेमा स्टडी गर्नु म हरेक मान्छेहरूलाई भन्छु।
महिलाहरूले त कोही लोग्ने मान्छे हेरो भने मात्रै पनि ल्याएर सार्वजनिक ठाउँमा।
कतिजना मान्छेलाई मिसकन्सेप्सन छ कि केटीले बिहे गर्नु हुँदैन, तलाक दिनु हुँदैन भनेर। खुला दिन्छ उसले। तपाईँको बुढाले तपाईँलाई पिटेर राखिरहेछ, तपाईँले उसले टर्चर गरिरहेछ भने तपाईँ काजीकोमा जानुहोस् न, नेपाली जामे मस्जिद आउनुहोस्, लेख्नुहोस् त्यहाँ, तपाईँको डिभोर्स गराइदिन्छ। कसले भन्यो हुँदैन भनेर? यो थाहा छैन मान्छेहरूलाई, त्यो अर्को कुरा हो। अरू धर्महरूमा त डिभोर्स गऱ्यो भने त छँदै छैन त केही।
अब खासमा चाहिँ नि अब संसारभर यस्तो लडाइँ देखिन्छ कि दुई जमात एक ठाउँ बसेकोमा संसारभरि नै छ होइन। क्रिस्चियन र मुसलमान त कत्रो लडेको देखिन्छ, मुसलमान र यहुदी, हिन्दू र मुस्लिम पनि धेरै देशहरूमा को झगडा देखिन्छ। तर नेपालमा चाहिँ एउटा हामीले देख्दा चाहिँ स्वाद र देख्छौँ नेपालका मुसलमानहरू चाहिँ एकदम शान्तिप्रिय विवेकी जस्तो लाग्छ होइन हामीले देख्दा है। यो यस्तै हो कि हामीले देखेको मात्रै हो?
अल्हम्दुलिल्लाह, ईश्वरको प्रशंसा गर्छु सबभन्दा पहिले म सुप्रिम पावरको, ब्रह्माको प्रशंसा गर्छु कि हाम्रो देश नेपाल एउटा यस्तो देश हो जहाँ धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा कायम छ। यो सब अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ कि अन्डरस्ट्यान्डिङ छ, ए हामीले बुझिरहेका छौँ कि जति पनि लडाइँहरू भइरहेको छ नि यो पोलिटिक्स हो भनेर यहाँको मान्छेहरूले बुझेका छन् कि, त्यसै कारण यहाँ चाँडै दङ्गा हुँदैन। अब नहोला पनि भन्न सकिँदैन अहिलेको स्थितिमा। हेर्नुहोस्, यदि हामी बाहिरबाट इन्फ्लुएन्स भयौँ भने, धर्मलाई राजनीतिमा जोड्यौँ भने, मानवतालाई बिर्स्यौँ भने, एक आपसमा सद्भावलाई बिर्स्यौँ भने यो यहाँ पनि नहुन बेर छैन। हेर्नुहोस्, तर अहिलेसम्म ईश्वरको कृपा छ कि हामी बुझिरहेका छौँ होइन, र हामी आशा मात्र गर्न सक्छौँ कि यो जुन हाम्रो बुझाइ छ नि यो लङ टाइमसम्म कायम रहन्छ भनेर हामीले आशा गर्नुपर्छ। हेर्नुहोस्, कुनै पनि कन्फ्लिक्ट धर्मबाट कहिले पनि हुँदैन। हेर्नुहोस्, मैले अघि पनि भने, अहिले पनि भन्छु, धर्मले कहीँ पनि झगडा गर्ने सिकाउँदैन, सिकाउँदैन, सिकाउँदैन।
छ है,
यदि सिकाउँछ भने मेरो अगाडि ल्याउनुहोस्, म बहस गर्न तयार छु त्योसँग। कुन चाहिँ धर्मको ग्रन्थमा लेखेछ ल देखाउ भनेर।
गलत मानसिकता भएका मान्छेहरूले तयार गर्ने हो।
मान्छे खराब हुन सक्छ, हेर्नुहोस्, गाइडलाइन्स कहिले पनि खराब हुँदैन कि। धर्म आएको छ, यादा यदा से धर्म से भगवान आउँछ नि, जब जब संसारमा विकृतिहरू, गलत चिजहरू, यति खोलो जनेसु पढाए घटघट बढी धर्म तणाए भगवान त्रिशता भन्छ। हेर्नु, जब जब संसारमा मानिसहरू जनावर जस्तो भयो, पशु जस्तो भयो, भगवानले संसारमा अवतार लिँदै गए मान्छेहरूलाई सही बाटोतिर लानको लागि भनेर भन्छन्। हाम्रोमा भगवानको अवतारको कन्सेप्ट नभएर म्यासेन्जरको कन्सेप्ट छ। हेर्नुहोस्, कुरो त्यही हो, हेर्नु कुरो त्यही हो, उता म्यासेन्जरको कन्सेप्ट, यहाँ अवतारको कन्सेप्ट, बुझाइमा मात्र फरक छ। सबै के गर्न आएको हो? मानिसलाई सही बाटोतिर, मानवतातिर जोड्नको लागि आएका थिए कि।
सही हो चन्द है।
हेर्नु, त्यसै कारण हामीले कहिले पनि बिर्सेर पनि धर्ममा झडाइनौँ। आफ्नो आफ्नो रिचुअल्सहरू छ, आफ्नो आफ्नो प्र्याक्टिस छ, आफ्नो आफ्नो गरौँ, एक अर्काको धर्मलाई सहयोग गरौँ बरु है।
हो नि,
हो, केही कुराहरू यस्ता हुन्छन् जुन तपाईँकोमा चल्दैन, त्यो नगरौँ न।
अनि
जस्तो म तपाईँहरूले काटेको मासु खाँदिनँ अरे, ल रेस्पेक्ट भन्ने चिज के हो कि खानै पर्छ भन्ने होइन। ए यो मेरो साथीले खाँदैन, यसलाई मिठाई ल्याएर खुवाउँ, यो रेस्पेक्ट हो कि। तिमीले खाँदैनौ, म तिम्रो खाँदैनौ, यो लडाइँ गर्ने बाहेक बहस गर्ने बाहेक के पनि होइन। मैले रेस्पेक्टको तरिका बुझेको यही हो कि मैले मासु खाँदिनँ भने तपाईँले मिठाई ल्याएर खुवाउनुहोस्, पानी ल्याएर खुवाइदिनुहोस्, यो रेस्पेक्ट हो कि होइन।
हो नि। गोर्खा अर्घाखाँचीतिर त होइन, त्यहाँको मुसलमान हिन्दूहरूको त्यो समाज त यसरी मिलेर बसेको छ कि छुट्याउन पनि नसकिने गरी के, कति सुन्दर लाग्ने भने।
सक्दा पनि सक्दैन भने तपाईँ यति राम्रो छ के। त्यसै कारण त मान्छेहरू नेपालमा आएपछि यहाँ जुन हामीले मिलेर बसिरहेको धार्मिक सौहार्दता के भन्छ होइन, धार्मिक सहिष्णुता, आपसी सद्भाव देखेर मान्छेहरू चकित हुन्छ, यो कसरी मिलेर बसिरहेछन् भनेर होइन।
सहिष्णुता।
कतिजना मान्छेहरूले भल्ग बनाउँछ, हेर्नुहोस्, ओ कस्तो राम्रो भनेर।
हो हो भने पाकिस्तानको एकजना युवा भ्लगर नेपाल आउनुभएको थियो अनि उहाँको भ्लग म हेरि पनि राखेको थिएँ। यो नेपालको मान्छेहरू त, नेपालको मुसलमानहरू त कति चाहिँ भाग्यमानी, एक त यति सुन्दर देशमा बसेका छन्, अर्को यिनीहरू यहाँ कति सेफ, कति सुरक्षित होइन, हामी चाहिँ साँच्चै आरिस गर्छौँ भनेर होइन भ्लग बनाउनु भएको थियो कि।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह। यो कारण छ उनीहरूको देशमा आपसमा झगडा छ त धेरै, उनीहरूको देशमा सेटहरू बढी छन्, मुस्लिमहरूमा धेरै सेटहरू छ, अनि एक आपसमा झगडा गरिरहेछन्।
ए
पाकिस्तान मुस्लिम कन्ट्री भन्छन् होइन, त्यहाँ झगडा छन्। इन्डियामा हेर्नुहोस् त्यस्तै छ, अरू देशहरूमा त्यस्तै छ। हामी त भाग्यमानी हो, म पनि भन्छु त्यो त। काठमाडौँका जति पनि लोकल मुस्लिमहरू छन्, नेपालका भरिका मान्छेहरू छन् नि, तिनीहरू आफूलाई भाग्यमानी भन्छन् कि हामीले यस्तोमा पर्नु परेको छैन भनेर। किनभने यहाँको मान्छेहरू बुझ्छन्, धार्मिक आस्थामा सबै एक आपसमा सहयोग गर्छन् भन्ने बुझ्छन्। तर केही व्यक्तिहरू छन् जुन आफ्नो स्वार्थको लागि, पोलिटिक्सको लागि यो गराउन खोजिरहेछन्।
हो हो,
यसमा चाहिँ सचेत हुनुपर्छ, हामीले एकदम सचेत हुनुपर्छ।
एकदम सही, एकदम सही। अहिले पनि कति होइन योजनाबद्ध आन्दोलन उठाउने होइन चेष्टाहरू भइरहेका हुन्छन्। यसमा त नेपाली समाज सायद सचेतै छ र होइन यतिसम्म आएको छ। मैले एकचोटि हजुरलाई कहीँ बोल्दै गरेको सुनेको थिएँ होइन, संस्कृत चाहिँ हरेक स्कुलमा होइन पढाइनुपर्छ।
डेफिनेटली म अहिले पनि भन्छु, यही मार्फत पनि भन्छु म, संस्कृत भनेको सिर्फ ठुलो मान्छेहरूले पढ्ने चिज हो। यो छुवाछुत किन भन्छु के, जस्तो इस्लाममा कहीँ पनि त्यस्तो छैन के। म मेरो धर्मको तारिफ गरिरहेन है, म बताइरहेछु तपाईँलाई, बताउन जरुरी हुन्छ, ठिक छ।
प्लिज प्लिज प्लिज।
हामीले के गर्छौँ भन्दाखेरि पहिला बच्चाहरूलाई तपाईँको त्यो सिकाउँछौँ, आफ्नो धर्मग्रन्थहरू सिकाउँछौँ हेर्नुहोस्, ताकि त्यसले आफ्नो धर्मग्रन्थहरू पढोस् भनेर, नमाज पढ्न सिकोस् भनेर। संस्कृत भनेको अब मैले बोलेँ भने यसले विरोधमा बोल्यो भन्ला, मेरो त्यस्तो कुनै मनसाय छैन। मैले मृगस्थलीमा पनि भाषण दिँदाखेरि यही भनेको थिएँ, जुन ऋषिकेश जङशाहज्यूले मलाई बोलाउनु भएको थियो, मैले भने हरेक स्कुलहरूमा इभेन मदरसामा पनि संस्कृत लागू गर्नुपर्छ। किन भन्दाखेरि जबसम्म पढ्दैन अरूको किताबमा के लेखिरहेछ भनेर थाहा हुँदैन नि त। इस्लाममा पनि मनाइ गरेको छैन संस्कृत पढ्नलाई, हरेक धर्मग्रन्थको शिक्षा ल्याऊ भनेछ, हो कुरानको कम्पलसरी भनेछ।
हजुर।
किन भन्दाखेरि आफ्नो नमाज पढ्ने कसरी पढ्ने हो, के पढ्ने हो, त्यसभित्रबाट पढिन्छ।
जरुरी भयो।
कहीँ पनि रोकेको छैन कुनै पनि ग्रन्थ पढ्नको लागि। त हामीले लागू गर्नलाई के फरक छ? पहिला हामी पढ्थ्यौँ, मैले पढ्दाखेरि पनि पढेछु मैले स्कुलमा, ठिक छ। त्यसै कारण त मलाई अलिअलि संस्कृत पनि आउँछ होइन, नेवारी पनि बोल्छु म नेवार मुसलमान हो।
नेवारी पनि बोल्नुहुन्छ होइन? ए
म आफूलाई नेवार मुसलमान भन्न रुचाउँछु, किन भन्दाखेरि जब हाम्रो पुर्खाहरू नेपालमा छिरे थिए त्यस बेला काठमाडौँ, भक्तपुर, ललितपुर नेवार राज्य थियो, ठिक छ, नेवार राजाहरू थिए होइन।
हो, ओके।
बाई जोग्राफिकल डिफिनेसन हेर्ने हो भने त म नेवार भएँ नि त, धर्मको हिसाबले पो म मुसलमान हो त होइन।
अनि
म अहिले पनि यही चिजमा जोड दिन्छु, सबभन्दा पहिला मान्छेमा मानवता होस्, सबै कुरा ठिक हुन्छ कि। मानवता नभएसम्म राम्रो मुसलमान पनि हुन सक्दैन, राम्रो हिन्दू पनि हुन सक्दैन, राम्रो क्रिस्चियन पनि हुन सक्दैन।
सुन्दर सुन्दर।
त तपाईँले पहिला मानवता सिक्नु पर्यो। यो सिक्ने भनेको पहिलो पाठशाला भनेको तपाईँको घर हो। आमा बाउहरूले आफ्नो छोराछोरीहरूलाई पहिला राम्रो संस्कार दिनु पर्यो होइन, मानव बन्न सिकाउनु पर्यो होइन।
मानव बुन्न सिकाउनु पर्यो।
नत्र भने त त्यसलाई छाडा छोडिदियो भने हो यस्तो एज आउँछ, त्यसको दिमाग फ्री हुन्छ। अनि त्यही चिज तपाईँले जुन घरमा सिकाउनु भएछ नि त्यो त्यसको दिमागमा रहिरहन्छ। बच्चाहरू भनेको सुगा हुन्छ कि, जे सिकाउनु भयो त्यही रट्छ त्यसले। जस्तो सुगालाई हामीले राम भन राम भन अल्लाह भन अल्लाह भन भन्छौँ, त्यही रट्छ नि।
भन्यो त्यसो भन्छ।
बच्चाहरू पनि सुगा हुन्छ हेर्नुहोस्, त्यही सिक्छ त्यसले। त्यसै कारण ह्युम्यानिटी एकदम जरुरी छ हेर्नुहोस्। र ह्युम्यानिटीको साथ साथ ह्युमेनिटेरियन वर्क पनि गर्नु पर्यो के हामीले, मानव कल्याणकारी कामहरू पनि गर्नु पर्यो के।
सुन्दर, कति सुन्दर।
आफ्नै स्वार्थ हुनु भएन के। कतिसम्म बाँच्नुहुन्छ तपाईँ? हरेक चिज छ तर एउटा मृत्यु दिएर झुन्ड्याइरहेछ के हामीलाई। मानव हामीलाई मृत्यु नदिएको भए, सदा बाँचिरहने भएको भए के हुन्थ्यो?
के हुन्थ्यो?
तपाईँ जति पनि जे पनि गर्नुहोस्, अरबपति हुनुहोस् खरबपति हुनुहोस् न, मर्नु छ कहाँ लिएर जानुहुन्छ तपाईँ?
मान्छे त्यसै धार्मिक हुने भयो होइन?
त्यस्ता मान्छेहरूलाई दिनुहोस् जो असहाय छ, गरिब छ, खानालाई पुगिरहेको छैन। रमजानमा हामीले त्यही गर्छौँ त, रमजान दिएकै त्यही कारण हो। हेर्नुहोस्, 2.5% च्यारिटी निकाल्छौँ हामी, होइन? त्यो गरिबमा हामी दान गर्छौँ हेर्नु, होइन? उनीहरूको हक छ त्यो। 7.5 तोला सुन, 52 तोला चाँदी, त्यो बराबरको रकम तपाईँसँग छ भने 2.5% निकाल्नु। यदि इमान्दारी साथ मुसलमानहरू, पुरा संसारका मुसलमानहरूले 2.5% निकाल्यो भने यो संसारबाट गरिबी हट्छ। त्यसै कारण अल्लाहले टेस्ट लिनुभएको हो कुर्बानीमा। यो पैसा भनेको यस्तो चिज हो नि, जति आयो त्यति ल्याउन मन लाग्छ कि दिन मन लाग्दैन कि। पैसा शुद्ध गर्ने इस्लाममा एउटा तरिका 2.5% जकात, जकात भन्छौँ हामी त्यसलाई, दिनै पर्छ।
दान त्यो।
र यो दिनको लागि पनि तपाईँमा मानवता हुनुपर्छ, अनि मात्र दिन्छ तपाईँले, नत्र दिँदै दिँदैन तपाईँले।
सुन्दर, जरुर।
अब जोसँग मानवता छैन त्यो दानव सरह हो। हेर्नु
आहा, लास्ट लास्टमा आएर कति सुन्दर बहस भयो। आजलाई चाहिँ सकौँ अब।
स्योर तपाईँ बोलाउनुहोस् मलाई, प्रश्न राख्नुहोस् तपाईँ, इन्साल्लाह म आफ्नो तर्फबाट जे मलाई ज्ञान छ म दिन्छु, तर लाइनबाट हटेर चाहिँ दिँदिनँ।
हुन्छ हुन्छ, ल अब।
किन मलाई धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा चाहिएको छ कि हाम्रो देशमा।
सुन्दर।
कसले के गरिरहेछ त्यो छोड्नु न, हामीलाई के चाहिएको छ त्यो हेर्नु पर्यो के हामीले, ठिक छ।
यस,
त्यहाँ किन झगडा भइरहेछ, त्यहाँ किन झगडा भइरहेछ, के कारणले भइरहेछ त्यो हामीलाई थाहा छैन। मान्छेहरू एक आपसमा द्वन्द्व गराउनको लागि पनि क्लिप्सहरू काटेर जोइन गर्ने गर्छन् के।
हो,
यसबाट हामीले होसियार रहनुपर्छ, ठिक छ।
सत्य।
यसबाट होसियार भएन भने त्यहाँ फलानु ठाउँमा मार्यो भन्यो, हामीले भुक्तेका छौँ। इरान काण्डबाट हेर्नुहोस्, जुन मान्छे मारेको थियो नि, हामीले भुक्तेका छौँ के त्यो कुराहरू।
हो नि, हो हो नि, इरानमा मान्छे मार्यो मारे, अनि नेपालीहरू मार्नलाई आए मान्छे, हो, मस्जिद तोडफोड गरेर।
मार्यो त्यहाँ इलिगल तरिकाले गएको होइन, हामीलाई हेर्नु मस्जिद तोडफोड गरिदियो। ए त्योसँग धार्मिक संस्थाको धार्मिक स्थलको के लिनु दिनु थियो भाइ, भन्नु न, होइन?
त्यही त, त्यही त, त्यो कति गलत थियो त्यो कुरा।
म हेर्नुहोस् हरेक धार्मिक स्थलमा जुन हान्छ नि, म यसको कन्डेम गर्छु के, पुरा नेपाली मुसलमानहरूले कन्डेम गर्छ यसको।
हो
किन झगडा मेरो र तपाईँको छ भने त्यसमा किन हान्नु?
हो, उसको के दोष, नेपालीहरूको के दोष थियो र त्यहाँ?
अब आफ्नो स्वार्थ छ, आफ्नो रोटी सेक्नु छ, पोलिटिकल इमेज बढाउनु छ भने यस्ता कामको तपाईँ दुनियाँमा त गर्नुहुन्छ, त्यसको हिसाब
तर मनले त भित्र त छ होला भगवान्।
मैले भने नि त्यसको मानवता छैन त्योसँग, त्यो मान्छेसँग जसले यो गरिरहेछ नि त्यसले आफ्नो स्वार्थ हेरिरहेछ कि
आहा, कस्तो राम्रो बहस भयो। भित्र बिचबिचको काटिएर कता कता पुगे पनि सुन्दर।
होइन। के यस्तो यस्तो हुन्छ हेर्नुहोस् बिनुजी, केही कुराहरूमा तपाईँ सहमत हुँदैन, केही कुराहरूमा म सहमत हुँदैन। तपाईँको यस्तो मैले माइन्ड रिड गर्दाखेरि तपाईँ धर्म भन्दा पनि मानव धर्म जुन छ नि यसमा बढी लाग्नु भएको जस्तो मलाई लाग्यो।
हो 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 हो,
यो राम्रो कुरा हो। तपाईँसँग जबसम्म मानव धर्म छ नि तपाईँ सबैलाई राम्ररी हेर्नुहुन्छ, नत्र तपाईँले हेर्दै हेर्दैन
एकदम सुन्दर सुन्दर।
है,
कसम, मान्छे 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 चाहिँ हुनु पर्यो के पहिला, अर्थोक त बिस्तारमा होला होइन?
होइन है। राम्रो मान्छे बन्नको नामी राम्रो मानवता हुनुपर्छ, राम्रो संस्कार हुनुपर्छ।
हो,
हेर्नु है, मलाई सिकाएको, मैले बुझेको, मैले पढेको यही सब हो कि धर्म भनेको त आफ्नो फाइदाको लागि हो।
सुन्दर।
ईश्वरलाई, भगवान्लाई, सुप्रिम पावरलाई हाम्रो जो धर्मको आवश्यकता छैन कि, ठिक छ।
हो नि, कति सुन्दर।
त्यो त हाम्रो लागि हो कि, त्यो हामीले गर्छौँ के। त्यो गर्नको त्यो धर्म दिएकै, गाइडलाइन्स दिएकै तपाईँलाई राम्रो मान्छे बनाउनको लागि हो कि। यो चिज बुझ्नु पर्यो के मान्छेहरूले।
सुन्दर।
यदि यो तपाईँले बुझ्नु हुँदैन भने तपाईँ जति पनि राम राम गर्नुहोस्, अल्लाह अल्लाह गर्नुहोस्, यहाँ यत्रो कालो कालो पार्नुहोस्, केही तपाईँसँग मानवतै छैन भने त्यो कामै छैन, छोडिदिनु त्यो सबै कुराहरूलाई।
हो, रातो रातो पहेँलो पहेँलो पार्नुहोस्, केही अर्थ छैन। सुन्दर, एकदमै सुन्दर बहस भयो आज, एकदम रमाइलो लाग्यो। हामी फेरि फेरि पनि जोडिन सक्छौँ।
इन्शाल्लाह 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 तपाईँ प्रश्नहरू लिएर आउनुहोस्, जे चित्त बुझे छैन तपाईँ सोध्नुहोस् होइन। तर इस्लामको बारेमा तपाईँलाई पुरा नलेज अहिले छैन है, मैले यो बुझेँ तपाईँलाई है।
ठिक छ, ठिक छ, ठिक छ।
किन भन्दाखेरि तपाईँको प्रश्न राम्रो थियो, त्यो मान्छेहरूले प्रश्न गर्छ, त्यो बिचबाट कोट गरिदिन्छ, कुन ठाउँको हो कहाँनिरको हो त्यो थाहा हुँदैन मान्छेलाई। जस्तो कुरानमा नमाज पढ नपढ भनेर लेखिरहेछ, म नमाज नपढौँ त? त्यसमा के भन्छ, तिमी नसा गरेको बेलामा, रक्सी खाएको बेलामा, जाँड खाएको बेलामा या नसा गरेको बेलामा भक्ति गर्न नजाऊ भन्छ। त्यो त हरेक धर्ममा भन्छ, रक्सी खाएको बेलामा मन्दिर नजानु है भनेर भनिहाल्छ, भन्दैन?
हुन्छ, सकौँ आजको बस।
स्योर स्योर स्योर, धन्यवाद धेरै धेरै।
हस्, thank you so much जोडिदिनु भयो।
तपाईँले बोलाउनु भयो, सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि भेटौँला इन्शाअल्लाह, अल्लाहले चाह्यो भने।
हुन्छ, यो सायद अल्लाहले चाहेरै हामी भेट भएको होइन।
Thank you so much. Allah Hafiz.
Thank you, ईश्वर भगवान्लाई धन्यवाद, भाइलाई पनि धन्यवाद।
Allah Hafiz.
हामीलाई यति लामो समयसम्म हेरिदिने हाम्रा दर्शकहरूप्रति पनि एकदम आभारी छौँ। हजुरहरूलाई यहाँसम्म बसेर हामीलाई हेरिदिन प्रेरित गर्ने हजुरहरूभित्र विराजमान सरस्वती माताप्रति पनि नमन, आदरणीय गुरुहरूप्रति नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।